हौवा सेवा नमस्कार भन्न चाहे म तपाईँहरूकै साथी ज्ञानु चामलिङ। आज पनि मैले एउटा छुट्टै भिडियो भनौँ न, लामो अविरल वर्षाको केही दृश्यहरू देखाउँदैछु। मैले ठ्याक्कै Sardu hydro power, mini hydro power यहाँ जुन SNS पार्कभित्र पर्छ यो, र यो म अहिले नजिकै SNS पार्कपट्टि छु भनेदेखि पारिपट्टि सचेत धराने समूहको रक गार्डन पारिपट्टि हो, तपाईँहरूले देखिरहनु भएको छ। र अहिले यो खालको बाढी आइरहेछ यहाँ चाहिँ, एकदमै एकदमै यतिको ठुलो बाढी चाहिँ तपाईँको अहिलेसम्म मैले पनि देखेको थिइनँ। र पारिपट्टि जुन तपाईँले देखिरहनु भएको छ निकै घाँस माडेको छ। यो घाँस माडेको पनि तपाईँ चाहिँ नि एकदमै माथिसम्म, अघि चाहिँ एकदमै ठुलो यो ढुङ्गादेखि पनि माथिसम्म थियो रहेछ भनौँ न। अहिले म भर्खरै मात्रै आइपुगेको छु र एकदमै यो तपाईँको ठुलो बाढी, तर हाम्रो SDS rock गार्डनलाई पनि खासै क्षति नपुर्याएको, अलिअलि छेउछेउ चाहिँ केही बगाएको छ भनेदेखि खासै त्यस्तो खालको क्षति पुऱ्याएको छैन। छेउछेउ बगाएको छ भन्दाखेरि छेउछेउको झाडीहरूलाई चाहिँ मारेको छ। र यो तपाईँले जो देखिराख्नु भएको छ यो भनेको मितेरी पुल, तपाईँले देखिराख्नु भएको छ मितेरी पुल हो। र पारिपट्टि SDS rock garden सचेत धराने समूहको रक गार्डन भनेदेखि यो ओसो पुल, ओसो पुलदेखि मुनिबाट यसरी बाढी आइरहेको छ। र तपाईँहरूलाई मैले यो देखाइरहेको छु। अविरल वर्षा भनौँ न, रातैभरिको वर्षाले गर्दाखेरि यो खालको बाढी आएको अवस्था छ यतिखेर। र तपाईँहरूले देखिराख्नु भएको छ यो सर्दु खोलाको SNS park र SDS rock गार्डनको बिचको दृश्य। यो एकदमै तपाईँले देखिराख्नु भएको छ कि एकदमै ठुलो, आजसम्म मैले यतिको ठुलो बाढी यहाँ आएको देखेको थिइनँ। जुन यो तपाईँहरूलाई मैले देखाइरहेको छु, यो सर्दु हाइड्रो पावर श्रमदानबाटै निर्मित भएको यो, र यसकै छेउमा तपाईँको एकदमै ठुलो बाढी आएको छ, तर खासै भन्दा पनि क्षति चाहिँ केही पनि पुऱ्याएको छैन। मित्रहरू, म अहिले SDS rock garden सचेत धराने समूह सम्पूर्ण मित्रहरूलाई म यो देखाउँदैछु। आज यो चाहिँ के भनेदेखि आज अविरल वर्षाको कारण निकै ठुलो भेला आएको छ, यहीँ नजिकै हो। तर जति पनि हाम्रो मनका धनी डोनेटहरू जसले डोनेट गर्नुभएको थियो, सबै बेन्चदेखि लिएर यो बाटोदेखि लिएर यो कट जुन बस्नेदेखि लिएर बेन्च सबैदेखि लिएर अविरल वर्षाको कारण नै क्षति चाहिँ केही पनि पुऱ्याएको छैन। र मलाई जहाँसम्म लाग्छ यहाँ क्षति नपुर्याउने रहेछ भन्ने कुरो चाहिँ जानकारी भइसकेको छ, किनकि योभन्दा ठुलो पानी अब फेरि चाहिँ योभन्दा ठुलो भल चाहिँ आउँदैन, किनकि आजको एकदमै ठुलो पानी बढेको, अविरल वर्षा रातैभरिको पानी। तर अब चाहिँ मलाई जहाँसम्म लाग्यो कि योभन्दा ठुलो आउँदैन पनि, र अब भल योभन्दा ठुलो आउँदैन। र यहाँ जति पनि हाम्रो मेहनतलाई चाहिँ क्षति पुर्याउँदैन भन्ने मलाई चाहिँ कन्फर्म भएको छ। र यसरी एकदमै ठुलो ठुलो पनि एकदमै आजको चाहिँ रातैभरिको अविरल वर्षा भएको कारणले गर्दाखेरि यहाँ माथि सबै आइपुगेको थियो अहिले।
रहेछ। तर अहिले चाहिँ जस धेरै ठिक भइसकेको छ, धेरै घटिसकेको छ। र यो हाम्रो जुन मितेरी पुल छ, मितेरी पुललाई पनि भोलिको दिनमा यो फिक्स भइसकेपछि असर नगर्ने रहेछ भन्ने कुरो चाहिँ जानकारी भयो अब चाहिँ। किनभने यो एउटा पोल हुन्छ, यो पोलदेखि बगेर जान्छ, यहाँ पनि माथिसम्म नआउने रहेछ भन्ने कुरो जानकारी हो। यो मितेरी पुल हो। यहाँ देखिराख्नु भएको छ एकदमै नजिक, अघि यहीँसम्म नै आइपुगेको अवस्था यो जुन देखिराख्नु भएको छ। र यही ढुङ्गामाथि फेरि मैले यो आफूले मेहनत गरेर माटो लाएर फुल रोपेको छु, तर अलिक गाह्रो गाह्रो भएर त फुलिराखेको रहेछ एकदमै मजाले। यो मैले रोपेको। र यता केही असर चाहिँ पुर्याएको छैन एसडिएस रक गार्डनलाई भन्ने जानकारी गराएँ सम्पूर्ण मित्रहरूलाई। अलिकति चिल्ड्रेन पार्कलाई पनि हामीलाई डर थियो, त्यो पनि तपाईँ चाहिँ क्षति नपुर्याएको जानकारी गराएँ हजुरलाई। यसरी नानीहरू खेल्न आउने गर्छन् यहाँ। र अविरल वर्षाको कारण केही चिल्ड्रेन पार्कलाई पनि क्षति पुर्याउँछ भन्ने हाम्रो ठुलो डर थियो, तर चिल्ड्रेन पार्कलाई क्षति नपुर्याएको जानकारी गराउँदछु। र पनि यो माथिको बाँधले धेरै ठुलो काम गरेको छ। यो बाँधदेखि पनि यता कटेर आएको अवस्था, तर खासै त्यति रक गार्डनको चिल्ड्रेन पार्कलाई चाहिँ क्षति नपुर्याएको जानकारी गराउँदछु। यो बिरुवाहरू एकदमै फस्टाउँदै गरेको पनि म तपाईँहरूलाई जानकारी गराउँदछु। र यहाँनिर जुन बाँध लगेको छ त्यो बाँधले ठुलो काम गरेको छ यताको लागि। र यतातिर पनि देखिरहनु भएको छ बेन्चहरू छ। र यो भर्खर भर्खर नयाँ निर्माण हुँदै गरेको बाटो अहिलेसम्म सञ्चालन भएको छैन। म साइडबाट हिँडिरहेको छु जोगाएर। यहाँ हाम्रो चेलीहरू मेहनत गर्नुहुँदैछ। र यो साइडमा पनि बेन्चहरू परैसम्म छ। यसलाई एकदमै व्यवस्थितले हामीले राखेका छौँ, व्यवस्थितले राखेको छ। यहाँ थाकेर बसिरहनु भएको छ हाम्रो चेलीहरू। मित्रहरू, हजुरहरूले यो पटक पटक नै देखिराख्नु भएको छ मेरो भिडियोमा। एसडिएस रक गार्डन सचेत धरानी समूहका सदस्यहरूले आफ्नो मेहनत गरेर र मनका धनीहरू जति पनि श्रम गर्न आउनुहुने अथवा डोनेट गर्नुहुने उहाँहरूले धेरै सपोर्ट गर्नुभएको कारण हामीले यति सफल बनाउनु सफल भएको छौँ। र मित्रहरू, अब हजुरहरूलाई म यस्तै यस्तै भिडियोहरू फेरि पनि म देखाउने नै छु। अहिलेलाई भने हजुरहरू माझ म केही क्षणको लागि अथवा केही घन्टाको लागि ओझेल पर्दैछु। हस्त नमस्कार। हजुरहरूको सधैँ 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 शुभ दिन रहोस्। नमस्कार।